नमस्कार, म डाक्टर चन्द्रशेखर यादव। आज चाहिँ हामी इरेक्टाइल डिसफङ्सन, प्रिम्याचुर इज्याकुलेसनको बारेमा पनि कुरा गरौँ होइन। यो हेर्दाखेरि धेरै नै हाम्रो समाजमा धेरै नै छ होइन। अब यसले धेरै नै नेगेटिभ इम्प्याक्टहरू पनि पारिरहेछ होइन। सो यो कुन एजमा हुन्छ भन्ने कुरा चाहिँ मैले मेरो पुरानो इन्टरभ्यूहरूबाट हेर्दाखेरि चाहिँ यो धेरै नै डिफ्रेन्ट एजको मान्छेहरूले चाहिँ यसमा कमेन्टहरू गरे, क्वेसनहरू सोधे होइन। म चाहिँ भर्खरै 16-17 वर्षको छु, मेरोमा चाहिँ अलिक लिङ्गमा कडापन छैन भन्ने कुराहरू गरे होइन। अब इभन 45, 50, 70 होइन, उहाँहरूले पनि क्वेसन गर्नुभयो कि मेरो लिङ्गमा चाहिँ कडापन छैन अथवा सेक्सुअल कन्ट्याक्टमा चाहिँ गाह्रो भइरहेछ भन्ने कुराहरू गर्नुभयो होइन। अब रिसेन्टली कुरा गऱ्यौँ भने चाहिँ अस्ति एकजना पेसेन्ट आउनुभएको थियो, उहाँ चाहिँ मेडिकल स्टुडेन्टै हो। उहाँलाई चाहिँ गाह्रो के भयो भन्दाखेरि अब अरूले गिज्याउँदाखेरि उहाँलाई चाहिँ अब त्यो लिङ्ग सानो छ होइन, राम्रोसँग ऊ छैन भन्ने कुराहरू गर्यो होइन, ऊ डिप्रेसन भयो होइन। अब यो कुराहरूले चाहिँ अलिकति प्रिम्याचुर इज्याकुलेसन, इरेक्टाइल डिसफङ्सनले चाहिँ मान्छेमा अलिकति डिप्रेसन पनि ल्याउँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ होइन। अब कतिपय कपल्सहरूमा पनि मैले देखेँ होइन, तिनीहरू चाहिँ अब डिभोर्समै पनि पुगिसके यो यसले गर्दाखेरि होइन। तर मसँग आएर ट्रिटमेन्ट गरिसकेपछि they were happy and त्यसपछि आफ्नो लाइफ अगाडि बढाउनु भयो होइन। त्यो डिभोर्सहरू पनि धेरै नै रुके होइन। सो यो कुराहरूले चाहिँ हामीले एड्रेस गर्नुपर्ने हुन्छ, छ भने लुकाउनु भएन होइन। अब मेलमा त समस्या छ, उहाँहरूले भन्ने खोज्नुहुन्न होइन। अब भन्ने कसलाई, बालाई भन्न सक्दैन होइन, आमालाई त भन्ने कुरै भएन। अब साथीसँग कुरा गर्नु जिस्काइहाल्छ, भनिहाल्ने जिस्काइहाल्छन् होइन। अब सो कुरा गर्ने ठाउँ छैन। तर उहाँहरूले यति बुझ्नु पऱ्यो कि यो समस्या छ भने चाहिँ युरोलोजी एन्ड्रोलोजीमा गएर भेटौँ, कुरा गरौँ होइन, आफूलाई अलिकति बुस्टअप गरौँ न, सेल्फ इस्टिमको कुरा त हो नि भन्ने कुरा हो होइन। अब अरू कुराहरू पनि आउँछ, लिङ्गको साइजको कुराहरू पनि गर्छन् कतिले होइन। सो त्यो त अब जेनेटिक हेरिडिटी कुराहरू हो होइन, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो जुन वेस्टर्न मुभिजहरू बनाइदिएछ नि यो साउथ एसियन नेसनमा, यो पोर्न मुभिजहरू, त्यसले गर्दाखेरि पनि अलिकति नेगेटिभ इम्प्याक्ट चाहिँ छ होइन। अब त्यो फिमेलले चाहिँ अब त्यही नै जुन त्यो स्क्रिप्टेड गरेको कुराहरू हुन्छ नि, उहाँहरूले चाहिँ त्यही नै रियालिटी हो भन्ने सोच्नुहुन्छ, इभन मेलले पनि त्यही सोध्छ होइन। त्यो कुराहरू चाहिँ स्क्रिप्टेड हो, त्यसलाई चाहिँ हामीले रियल लाइफमा चाहिँ लिनु भएन होइन। So normal sexual contact 3 to 5 minutes भइरहेछ भने it's enough होइन, यही नै हो नर्मल भन्ने कुरा बुझ्नुपर्छ होइन। लिङ्गको कडापन भइरहेको छैन भने चाहिँ इरेक्टाइल डिसफङ्सन हो होइन। सो यसलाई चाहिँ हामीले उपचार गराउनुपर्छ। अर्को प्रिम्याचुर भनेको चाहिँ योनिमा छिर्न अगाडि अथवा विदिन अ मिनटमा चाहिँ स्खलन हुनलाई चाहिँ प्रिम्याचुर भन्छौँ होइन। सो यस्तो समस्या छ भने पनि भेटौँ होइन, कुरा गरौँ अनि how to deal होइन, how to अब आफूलाई चाहिँ कसरी ठिक पार्ने भन्ने कुरा हुन्छ होइन। सो त्यो कुराहरू छ। र अर्को कुरा के भन्दाखेरि जुन हाम्रो यो सेप गर्ने कुरा हुन्छ नि, बच्चालाई सेप गर्ने कुरा, त्यसमा चाहिँ अलिकति मैले हाम्रो यो साउथ एसियन नेसन नै भनौँ अलिकति केही मिला छैन जस्तो लाग्छ होइन। सो यो सेक्सुअल एजुकेसनहरू होइन, अब ह्युमन बडीकै आफ्नै बडीको कुराहरू चाहिँ राम्रोसँग पढाइदिँदैन जस्तो लाग्छ है बच्चालाई। सो त्यसले गर्दाखेरि पनि जब टाइम सँगसँगै बच्चा ग्रो हुन्छ नि, उहाँमा चाहिँ त्यो अब इमोसनल सेक्सुअल जुन त्यो कुराहरू हुन्छ नि, त्यो कुरा राम्रोसँग सेप भए जस्तो छैन लाग्छ मलाई होइन। सो जुन हाम्रो टिचर वर्गहरू हुनुहुन्छ नि, जसले चाहिँ अब बच्चालाई सेभ गरिरहनु भएको छ होइन, जसको प्यारेन्ट्सले तपाईँलाई जिम्मा दिएको छ होइन, उहाँलाई चाहिँ अब सबै तरिकाबाट सेभ गरिदिउँ भन्ने कुरा हो होइन। अब यो 8, 9, 10 क्लासदेखि नै पढाइ हुन्छ होइन सेक्सुअल कुराहरू होइन। सो त्यो कुराहरू चाहिँ अलिकति राम्रोसँग बताइदिउँ, बच्चाहरूलाई चाहिँ अलिकति सेभ गरिदिउँ भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूमा चाहिँ पोजिटिभ इम्प्याक्ट परोस् होइन, त्यस्तो पछि गएर चाहिँ कसैले के भन्दाखेरि चाहिँ डिप्रेसन नहोस् भन्ने कुरा हो होइन। त्यही भएर चाहिँ मेरो हिसाबले चाहिँ जुन टिचर वर्गहरू हुनुहुन्छ अथवा प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो बच्चालाई सेभ गरौँ होइन, आफ्नो बच्चालाई चाहिँ एउटा एकदम इमोसनल्ली एकदम राम्रो बनाऊँ भन्ने कुरा हो होइन। अब 18 वर्ष, 20 वर्ष, 22 वर्षको उमेरमा आएर चाहिँ मेरो त लिङ्गमा कडा छैन, मलाई गाह्रो भइरहेछ होइन, साथीहरूले जिस्काइरहेछ भन्ने कुराहरू चाहिँ नआओस्। अस्ति राम्रो कुरा मैले के देखेँ एउटा प्यारेन्ट्समा भन्दाखेरि, आफ्नो बच्चाको लागि उहाँ उभिदिनु भएको थियो, उहाँ चाहिँ आफ्नो बच्चा लिएर आउनुभएको थियो। बच्चालाई चाहिँ अब त्यस्तो ऱ्यागिङ हुँदाखेरि चाहिँ एकदम नराम्रो फिल भएको थियो होइन। अब त्यो बच्चालाई चाहिँ उहाँले एकदम पोजिटिभ कुराहरू गरिदिएर म कहाँ आएर कुरा गर्नुभयो होइन। अब मैले सबै एक्जामिनेसनहरू पनि गरेँ, सबै ठिक थियो होइन। सो तपाईँ प्यारेन्ट्सहरू पनि चाहिँ आफ्नो बच्चाको लागि उभिदिनु पऱ्यो, यो कुरा हेरिदिनु पऱ्यो भन्ने कुरा हो होइन।
सो तपाईँ नै हो मेन पिलर आफ्नो बच्चाको, होइन? बच्चालाई चाहिँ कसरी सेभ गर्ने, कसरी कहाँ कहाँबाट सपोर्ट गर्ने भन्ने कुरा हुन्छ। त्यो समस्याहरू छ, त्यो समस्याहरूलाई चाहिँ तपाईँले अब कुरा गरेर, होइन, यो म्याक्सिमम् यो इरेक्टाइल डिस्फङ्सन, प्रिमेचर इज्याकुलेसन चाहिँ साइकोलोजिकल इस्युज हो, होइन? सो यो इस्युजलाई चाहिँ अलिकति राम्रोसँग कुरा गरेरै पनि हल गर्न सकिन्छ भन्ने कुरा हो। त्यो कुराहरू पनि विचार गरौँ।